नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चालु आर्थिक वर्षको बजेटमा पास नभएका 11,000 नक्कली आयोजनाहरू अध्ययन गरेर खारेज गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पूर्वाधार पत्रकारसँग भएको छलफल कार्यक्रममा बोल्दै भौतिक मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले नक्कली आयोजना खडा गरी अनावश्यक रूपमा बजेटमा राख्ने प्रवृत्तिको सरकारले अन्त्य गर्ने बताउनुभयो। उहाँले 11,000 नक्कली आयोजनाको सन्दर्भमा प्रधानमन्त्रीले बारम्बार प्रश्न उठाएकाले मन्त्रालयले अध्ययन गरेर हटाउने बताउनुभयो। सांसदले पास गरेको आयोजना भन्दा कसरी बढ्यो भन्ने कुराको अध्ययन हुने बताउनु भएको छ। उहाँले भौतिक पूर्वाधार क्षेत्रमा धेरै समस्याहरू रहेको बताउनुभयो। पछिल्लो समय पेचिलो बनेको निर्माण व्यवसायहरूको भुक्तानी आगामी 15 दिनभित्रै गत आर्थिक वर्षमा पाउने रकम भुक्तानी गर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायहरूले पाउने पुरानो भुक्तानी 15 दिनभित्रमा पाउने बताउनु भएको छ। सरकार अहिले ठेक्का लगाउने काममा लागिरहेको भन्दै सरकारलाई धेरै अपेक्षा रहेको तर पूरा गर्न साधन स्रोतको अभाव रहेको बताउनुभयो। उहाँले सरकारले स्रोत साधनको आधारमा टेन्डर तथा ठेक्का लगाउने काम क्रमशः सुरु गरेको बताउनु भएको छ। उहाँले सरकारले आयोजनाहरूको फाइल कुन मन्त्रालयमा कुन अवस्थामा छ भन्ने विषयमा फाइल ट्र्याकिङ प्रणालीको विकास गर्न थालेको पनि बताउनुभयो। सडक सुरक्षा सम्बन्धी विधेयक अबको संसद अधिवेशनमा लैजाने तयारी रहेको पनि मन्त्री दाहालले जानकारी दिनुभएको छ। यो अराजकता हो। नक्कली आयोजना खडा गरी अनावश्यक बजेटहरू राख्ने प्रवृत्तिको बारेमा अध्ययन गरी ती आयोजनालाई डिलिट गर्ने बाहेक अरू उपाय नभएको बताउनु भएको छ।
हामीले निर्माण व्यवसायको भुक्तानी दिन नसकेको हामी आफैलाई अप्ठ्यारो लागेको विषय, त्यसलाई पनि हामीले कुनै न कुनै हिसाबले अब सम्बोधन गर्दैछौँ र मलाई लाग्छ यो 15 दिन पनि लाग्दैन होला, उहाँहरूको पहिलेको भुक्तानी चाहिँ उहाँले प्राप्त गर्नुहुनेछ। त्यसै गरेर कामहरूलाई पनि हामीले ठेक्कापट्टाको क्रममा छौँ अहिले र धेरै अपेक्षाहरू छन्। ती अपेक्षाहरूलाई पुरा गर्नका लागि हामीसँग साधन स्रोतको अभाव छ। त्यति हुँदाहुँदै पनि हामीले अब ठेक्का टेन्डर प्राय सबै ठेक्का टेन्डरहरू लागिसकेको अवस्था, सानसानो र ठुल्ठुला ठेक्का टेन्डरहरू पनि अब आह्वान गर्ने अवस्थामा हामी छौँ। र अब हाम्रो परिस्थिति अनुसार हाम्रो जे जस्तो हामीसँग स्रोत साधन छ त्यसको आधारमा हामीले कामहरू अगाडि बढाउने सोचेका छौँ। फाइल ट्र्याकिङ सिस्टम डेभलप गर्न खोजिरहेका छौँ हामीले। फाइल कहाँ पुग्यो भनेर आफै एउटा ट्र्याकिङ गरेर प्राप्त गर्ने गरी फाइल ट्र्याकिङ सिस्टम, किनभने यो त त्यति अप्ठ्यारो पनि चिज होइन, यो हामी योतिर लागिरहेका छौँ। अब यो निर्णय गर्यो भने फसिएला भनेर निर्णय नगर्ने भन्ने कुरा चाहिँ यसमा के छ भने अख्तियारले पनि कहिलेकाहीँ अब गर्नुपर्ने काम नगर्ने, नगर्ने पर्ने काम गरिरहेको हुन्छ कि साना साना कुराहरूमा दुःख दिने कर्मचारीलाई। जस्तो एक सेकेन्डको एउटा म एउटा उदाहरणै भन्छु, एउटा बेली ब्रिज काहीँ जडान गरिएछ। बेली ब्रिज जडान गर्नका लागि अब त्यति बेला कसले मन्त्री स्तरको निर्णय भयो कि भएन थाहा छैन, होइन, मन्त्री स्तरबाट निर्णय भएछ। अनि त्यो तिमीहरूको चाहिँ कार्यक्षेत्रभन्दा बाहिर किन बेली ब्रिज देऊ भनेर अख्तियारले चाहिँ चिठी काटेछ र अनि त्यो पुरै चाहिँ अब त्यहाँ त्यो सबै थर्कमान हो। अब गरेको केही पनि होइन, काहीँ आफ्नो घरमा लगेको पनि होइन, केही होइन, जनताले त्यो प्रयोग गर्ने गरी गरेको। यस्ता कारणले गर्दाखेरि पनि के के समस्या छ। अर्को भनेको यहाँ एउटा 11,000 नक्कली आयोजनाहरूको सन्दर्भको कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उठाएको भन्ने विषय जहाँसम्म छ, हामी यी आयोजनाहरू कसरी त्यसरी विषयमा आए, संसदले पास गरेको आयोजनाको सङ्ख्याभन्दा कसरी त्यो सङ्ख्या बढ्यो भन्ने कुराको अध्ययन हुनुपर्छ। त्यो चाहिँ अब अराजकता हो त्यो वास्तवमा भन्ने हो भने त्यो कुरालाई हेरेर अब अनावश्यक ढङ्गले आयोजनाहरू राख्ने, बजेट छैन, बजेटको विनियोजन छैन, अनावश्यक ढङ्गले राख्ने कुराहरूको बारेमा खोजी नीति गरेर त्यसको सन्दर्भमा त ती आयोजनाहरूलाई डिलिट गर्नु बाहेक हामीसँग उपाय हुँदैन, किनभने संसदले पास गरेको त एउटा कुरा थियो भनेपछि त्यो कुरा।
भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्माले चालु आर्थिक वर्षका लागि बहुवर्षीय ठेक्काको काम गर्ने योजना रहेको बताउनु भएको छ। उहाँले गत वर्ष सरकारसँग स्रोत साधन नभएको भन्दै बहुवर्षीय ठेक्का लगाउने काम नगरेको भन्दै यो वर्ष सरकारले धेरै दायित्व नपर्ने गरी छनौट गरेर बहुवर्षीय ठेक्का लगाउने तयारीमा सरकार रहेको बताउनुभयो। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले सडक विभागले अहिले दैनिक गरी 2106 आयोजनाहरू ठेक्काहरू लागिरहेको बताउनु भएको छ। उहाँले उक्त आयोजनाहरूको गत असारसम्मको तथ्याङ्कका आधारमा 2 खर्ब 31 अर्बको लागत रहेको बताउनु भएको छ। उहाँले नारायणगढ बुटोल सडक खण्डको विषयमा प्रधानमन्त्री स्तरसम्म कुरा पुगेर सबैतिर पहल भइरहेको बताउनुभयो।
हामीले अहिले जस्तै 2100 ठेक्काहरू रनिङ छन् भने त डेली ठेक्का लगाइरहेको हुन्छ, कोही सकिएको हुन्छ, दुई चारवटा चाहिँ 5-10% चाहिँ यताउता डाटाहरू फरक पर्न सक्ला। अहिले हाम्रो 2106 भन्ने हाम्रो डाटा छ होइन। त्यो अब यो बिचमा ठेक्का लगाएको पनि थपिन सक्छन् होइन, त्यो 4-5% मिल्दैन, फेरि कोही सकिँदै पनि जान्छन्। गत असारसम्मको रेकर्ड गर्दा हेर्दाखेरि 2 खरब 31 अरबको चाहिँ हाम्रो चाहिँ दायित्व देखिन्छ, टोटल दायित्व। त्यो हामीसँग त्यो डाटा प्रत्येक आयोजनाकै डाटा छ। त्यो चाहिँ हामी फेरि यो वर्षको चाहिँ म टोटल अपडेट भइसकेको अवस्था छैन, हामी ठेक्का लाग्ने अवस्थामै भएको हुनाले अनि हामीले गरेका कुराहरू हामी धेरैले अपडेट हामीले वेबसाइटमा राख्छौँ। यो चाहिँ अब हामीले चाहँदा त हामीले हाम्रो विभागीय लेभल, प्रोजेक्ट लेभल, श्रीमान सचिवज्यू लेभल, मन्त्रीज्यू लेभल, प्रधानमन्त्रीज्यू, यो धेरैबाट पहल नगरेको होइन, पहल गरेका छौँ। अब यो चाहिँ अलि हाम्रो अलिक काबु बाहिरको परिस्थिति जस्तै अवस्था आएको छ। अब हामीले त्यो सकेसम्म चाहिँ हाम्रो उद्देश्य भनेको हामीले ठेक्का तोडिन सक्थ्यौँ, केही थिएन हाम्रो एउटा हामीलाई त्यो अथोरिटी नभएको होइन। अब त्यसबाट पर्ने पछिको इम्प्याक्टले गर्दाखेरि ऊ मुद्दा मामिला जाने, फेरि 2 वर्ष अझ अल्झिने भने सकेसम्म सबै किसिमको चाहिँ हाम्रो फ्लेक्सिबिलिटी नै अपनायो भन्नु पऱ्यो कि हामीले फ्लेक्सिबिलिटी अपनाएर सकेसम्म काम होस् भनेर नै हामीले गरेको हो।
त्यस्तै हो। अब खालि यो क्युआर भयो भने प्रदेशले नि छाप्न सक्ने भयो। यो हाम्रो चिप्स चाहिँ मात्रै गर्दा त्यो इलेक्ट्रोनिकै हुन्छ तर।
उहाँले समस्या समाधानका लागि विभागको काबु बाहिरको परिस्थिति बनेको बताउनु भएको छ। विभागले आयोजनाको ठेक्का तोड्न सक्ने अधिकार भए पनि ठेक्का तोड्दा पर्ने असरको कारणले ठेक्का तोड्न नसकिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुद फागुनभित्रै हुने दावी गर्नुभएको छ। आइतबारको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले सो दावी गर्नुभएको हो। उहाँले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू कर्णालीमै र फागुनभित्रै हुने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पत्रिकाले लेखेको समाचार हेरेर भ्रममा नपर्न पनि मन्त्री चौधरीले सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले 10औं राष्ट्रिय खेलकुद मंसिर 2 गतेदेखि तोकिएकोमा भदौ पूर्वाधारको कमीका कारण सञ्चालन गर्न नसकेको भए पनि अब मिति नसर्ने बताउनुभयो। प्रदेश सरकारले करोडौं लगानी गरेर रंगशाला बनाएको भन्दै फागुनमै हुनेमा विश्वस्त हुन आग्रह समेत गर्नुभयो। भौतिक पूर्वाधार करिब सकिएको र अहिले पनि खेलाडीहरूको व्यवस्थापन ठूलो चुनौती रहेको बताउनुभयो।
सबभन्दा पहिले तपाईले कसले भ्रम सृजना गरिदियो, कसले पत्रिकाले निकालिदियो कर्णालीमा खेल हुँदैन, कर्णालीमा यो हुँदैन भनेर तपाईहरूले कुन पत्रिकामा पढ्नुभयो, कहाँ पढ्नुभयो? तपाईहरू प्रदेश सरकारले अर्बौं लगानी करोडौं लगानी गरेर रङशाला बनाएको छ। तपाईहरू ढुक्क हुनुहोस् है, खेलकुद कर्णालीमै हुन्छ, त्यसमा पनि फागुनमै हुन्छ भन्ने तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। अब पत्रिकाले के लेख्छ के लेख्दैन पत्रिकाको पछाडि नगइदिन मैले आग्रह गरेँ है, किनभने त्यत्रो प्रदेश सरकारले लगानी गरेको ठाउँमा अर्को ठाउँमा जाँदाखेरि त्यो तपाईले खेल नहुने ठाउँ कि यो देशमा खेलै स्वाहा हुने ठाउँ हो। त्यस कारणले त्यसमा तपाईले विश्वास दिलाउन चाहन्छु, कर्णालीमै हुन्छ है भन्ने। त्यसमा पनि हाम्रो सोच 110% फागुनभित्रै हुन्छ, जे जे समस्या आउँछ झेल्दै अगाडि बढ्ने हो अब है, त्यो तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा डेट सिद्धियो, अर्को डेट पनि अब चेन्ज हुनेवाला छैन है, त्यो तपाईहरूलाई मैले जानकारी गराउन चाहेँ।
मन्त्री चौधरीले देश र युवाहरूको चाहना खेलकुदमा सोचेभन्दा बढी आकर्षण रहेको बताउनु भएको छ। सरकारले खेलकुदमा बजेट बढाउन नसके युवाहरूको चाहना पूरा गर्न नसकिने उल्लेख गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नीतिगत सुधार नभएको कारण मुलुकको संस्थागत र संरचनागत विकास हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा छैठौं संस्करणको डेसोम बाह्रखरी कथा प्रतियोगिता 2081 को नतिजा सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले संचार तथा सूचना प्रविधि मन्त्रालयमा पञ्चायतकालका कानूनहरू रहेको उल्लेख गर्दै ती कानूनहरूकै कारण काम आफूले गर्दै आएको कामहरू परिणाममुखी नदेखिएको बताउनुभयो। पुराना भएका कानूनहरूलाई समयानुकूल बनाएर उत्पन्न समस्याहरूको समाधान निकाल्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले राज्यका संरचनाहरूको काम गर्ने क्षमता वृद्धि गर्न नसकेकै कारण सहकारीमा समस्या देखिएको समेत बताउनुभयो। उहाँले सहकारीलाई तीन खम्बे अर्थनीति प्रोत्साहन गरेको भए पनि त्यसको समयमै नियमन र अनुगमन गर्न नसक्दा समस्या देखिएको बताउनु भएको छ। उहाँले विश्वमै सहकारीले महत्वपूर्ण भूमिका खेलेको देश नेपाल भनिए पनि सहकारीहरूको कार्यशैली कार्यक्षमतामा सरकारले ध्यान दिन नसकेको बताउनुभयो। उहाँले पुराना भएका कानूनहरूको संशोधन गरी समयानुकूल बनाउन सरकार लागि परेको बताउनुभयो।
यहाँलाई यो पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। हाम्रो सरकार, नेपाल सरकार मन्त्री परिषदको 2081 मङ्सिर 10 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिकरण गर्ने क्रममा छौँ हामी। मन्त्री परिषदले गरेका निर्णयहरू यस प्रकार छन्। एक, नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा श्री सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय भएको छ एउटा, यो तपाईँले थाहा पाइसक्नु भएको छ। त्यस्तै अर्थ मन्त्रालयको लेखामान बोर्डको अध्यक्ष पदमा, लेखामान भनेको लेखा भनेको एकाउन्टिङ होइन, एकाउन्टिङको स्ट्यान्डर्ड भनेको त्यो स्ट्यान्डर्ड चाहिँ निर्धारण गर्ने चाहिँ बोर्डको अध्यक्ष पदमा श्री सुन्दर कुमार ढुङ्गेललाई र लेखा परीक्षण मान अडिट भनेको यो फेरि अडिटको स्ट्यान्डर्ड हुन्छ नि, स्ट्यान्डर्ड चाहिँ तोक्ने, त्यसको बोर्डको अध्यक्षमा श्री जगन्नाथ उपाध्याय निरौलालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको अर्को चाहिँ नेपाल सरकार र गणतन्त्र फिनल्यान्ड बीच हुने फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाहरू विषयक खाका सम्झौता स्वीकृति गर्ने सम्बन्धमा अर्थ मन्त्रालयलाई चाहिँ स्वीकृति प्रदान गर्ने भन्ने भयो। त्यस्तै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको लागि प्रतिबद्धता प्राप्त भएको रकममा खर्च हुन बाँकी जम्मा 79.23 मिलियन अमेरिकी डलर मध्ये प्राविधिक सहायतातर्फ साबिकको प्राविधिक सहायता र कुल बजेटको अनुपात नबढ्ने गरी परिमार्जित कार्यक्रम दस्तावेज स्वीकृत गर्ने र सो सम्बन्धी संशोधित संयुक्त वित्तीय व्यवस्था अनुमोदन गर्ने चाहिँ निर्णय भएको छ। त्यस्तै प्रकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ। नेपाल आयल निगम लिमिटेडलाई चितवन जिल्लाको राप्ती नगरपालिकामा 21916.9 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यस्तै प्रकारले माननीय परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणाको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डललाई 2081 मङ्सिर 13 देखि 15 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्न स्वीकृति दिने भएको छ। हाम्रो परराष्ट्र मन्त्री गएर पनि आइसक्नु भएको छ यो होइन। पुष्पलाल मध्यपहाडी लोकमार्ग राजमार्ग परियोजनालाई राष्ट्रिय वनको 1.072 हेक्टर जग्गा प्रयोग गर्न अनुमति दिने स्वीकृति दिने निर्णय भएको छ। नेपाल विद्युत प्राधिकरणलाई कालीगण्डकीदेखि रिडीसम्मको 132 केभी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि राष्ट्रिय वन क्षेत्रको 6.2।
यस वर्षको डिसोम 12 कथा लेखन प्रतियोगितामा कथाकार विष्णु पादुकाको कथा म्याग्युत खोनाले प्रथम पुरस्कार प्राप्त गरेको छ। यस्तै कथाकार प्रमेय भण्डारीको कथा कृत्रिम सपना द्वितीय र कथाकार विवेक धिमालको कथा मैले देखेको विद्यालयले तृतीय पुरस्कार प्राप्त गरेको छ। यसै क्रममा छैठौं संस्करणको कथा प्रतियोगिताका विजेता घोषणासँगै प्रतिस्पर्धामा नेपालसहित विश्वका विभिन्न मुलुकबाट प्राप्त 937 कथाहरूमध्येबाट उत्कृष्ट 25 कथाको संगालो बाह्रखरी उत्कृष्ट कथा 2081 पुस्तकको लोकार्पण पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले 2084 अघि नै सरकारको नेतृत्व राप्रपाले लिन सक्ने बताउनु भएको छ। आइतबार बिर्तामोड नगर अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्रपाले अब क्रियाशीलता बढाउनु पर्ने समय आएको बताउनुभयो। उहाँले पर्खिने हेर्ने छुट राप्रपालाई नरहेको भन्दै राप्रपाले अब मुलुकको नेतृत्व लिने समय आएको बताउनुभयो। उहाँले सकेसम्म 2084 अगाडि नै र नभई 2084 को निर्वाचनबाट देशको ठूलो राजनैतिक शक्ति बनेर मुलुकको नेतृत्व गर्ने दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले मिलेर बनाएको सरकारबाट पनि नागरिकहरू खुसी नरहेको भन्दै अब राप्रपाले सरकारको नेतृत्व गर्ने बेला आएको बताउनुभयो। सरकारका प्रधानमन्त्री र मन्त्रीहरू चाहेको ठाउँमा जान सक्ने स्थिति नरहेको बताउनुभयो। कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र उनीहरूकै क्रियाकलापबाट जनताको नजरमा अलोकप्रिय भएको भन्दै जनताले अब तीनवटै पार्टीलाई पूर्ण रूपमा चिनेको बताउनु भएको छ।
हाम्रो साथीहरूले बुझेको छैन। हाम्रो साथीहरूलाई व्यक्तिगत रूपमा भन्यो भने हाम्रो साथीहरूले के भन्छ, अलिअलि त बढ्दैछ तर खै जित्न त पुग्दैन होला, जितिन्छ र भनेर हाम्रो साथीहरू भन्छ। अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ। हाम्रो चाहिँ नि लुरुक्क परेर बस्या होइन। त्यो तिमीसँग यो शक्ति छ भनेर अर्काले भनिदिनु पर्ने भयो। त्यस कारणले मैले सुरुदेखि नै भनेको छु, सम्भव छ। यही जिल्लामा होइन, यही जिल्लाको 3 नम्बर क्षेत्रमा हामीले 2064 सालमा कति भोट पाएको थियौँ? 250 भोट पनि पाएको थिएन। नेता हामी नै हो, हामी नै खटेको। त्यस बेला 2 नम्बरमा पनि कति आएको थियो कुमारजी भोट? 400 आएको थियो अरे उहाँ त, ल धेरै होइन त, 2 नम्बर क्षेत्रमा त 400 आएको है। तर त्यो 250 भनेको प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हो। फेरि हेर्नुहोस्, तपाईँहरूलाई भ्रम होला, प्रत्यक्षमा कमजोर मान्छे उठाएको थियो होला, त्यता भोट हालेनन् होला हाम्रो मान्छेले, र समानुपातिकमा मात्रै हाले होला भनेर तपाईँहरूले निर्वाचन आयोगको किताब पल्टाएर हेरे हुन्छ, समानुपातिकतर्फ पनि 250 भोट काटेको छैन। राजेन्द्र लिङ्देन त्यहीँ थियो, अरू थुप्रै नेताहरू थिए, रोहित राजवंशी थियो, देवेन्द्र गन्धौवा भन्ने थियो, सबै खोइ हामी सबैले हालेको 250 भोट कटेन। तर त्यो ठाउँमा आज अस्ति प्रदेश सभाको समानुपातिकमा 27,000 भन्दा बेसी भोट आयो।
अध्यक्ष लिङ्देनले राप्रपाले आफ्नो शक्ति चिन्न नसकेको बताउनुभयो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा जारी स्थानीय तह उपनिर्वाचनमा मतदान सम्पन्न हुँदा अन्तिम मत 5482 खसेको छ। साँझ 5 बजे सम्पन्न भएको मतदानमा अन्तिम मत 5482 खसेको हो। प्रतिभा आधारभूत विद्यालय सिग्रेनी र विष्णुज्योति आधारभूत विद्यालय भोरले गरी दुईवटा मतदान केन्द्र रहेको वडा नम्बर 12 को उपनिर्वाचनमा प्रतिभा आधारभूत विद्यालय सिग्रेनीमा पुरुष 1372, महिला 1635 र अन्य एकजना गरी 3008 मत खसेको छ। यस्तै विष्णुज्योति आधारभूत विद्यालयमा पुरुष 1183 र महिला 1291 गरी जम्मा 2474 मत खसेको छ।
हाम्रो यो वडामा अब राम्रो कामहरू गरोस्, परिवर्तनहरू ल्यायोस् अनि अहिले अब रोजगारीहरू पाओस्। अनि यो अनि त्यो हाम्रो त्यो वडा नम्बर 12मा त अब अलि नराम्रो छ नि त शिक्षाहरू, अनि त्यहाँनिर शिक्षाहरू राम्रो पाओस् अनि हाम्रो के अरे अब बच्चाहरूले अब राम्रो शिक्षा पाएर अब यहीँ नेपालमै अब राम्रो रोजगारहरू पाओस् अनि त्यही चाहन्छु।
एकदम योग्य मान्छे चाहिँ सबैले चुनिदिनु भए है राम्रो हुन्थ्यो भन्ने छ। अनि प्लस यसमा यो त्यो पार्टी भन्ने भन्दा पनि बढी चाहिँ गाउँको विकास गर्ने हुन पर्यो। बत्ती र पानी बाटो मात्रै होइन, शिक्षाको लागि पनि जोड दिने हुनु पर्यो।
मेरो विचारमा त हाम्रो वडाको लागि अलिकति शिक्षित पनि चाहियो, उहाँसँग एजुकेसन पनि हुनुपर्यो र उहाँसँग हुन्छ नि आफूले गर्नुपर्ने कामहरू के के हो त्यसको योजनाहरू पनि बनाएर उहाँले अघि सर्नुपर्छ। योजनै छैन भने पनि काम गर्न सकिएन। योजना अनुसार जितिसकेपछि त्यो योजना अनुसार काम गर्ने खालको भइदियो भने धेरै राम्रो हुन्छ।
हेटौँडा 12मा स्थानीय तह उपनिर्वाचनमा मतदाताको संख्या 8053 रहेकोमा 5482ले मात्र मतदान गरेका छन्। 2571 जनाले मतदान गरेनन्। मतदानको लागि प्रतिभा माध्यमिक विद्यालय सिग्रेनीमा 5वटा मतदान केन्द्र निर्धारण गरिएको थियो। साथै विष्णुज्योति आधारभूत विद्यालय भोर्लेमा 4वटा मतदान केन्द्र निर्धारण गरिएको थियो। हेटौँडा 12मा पुरुष 3878 जना र महिला 4174 जना गरी जम्मा 8053 जना मतदाता रहेका थिए। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।